त्यो त उम्केला नि त नि चलाएको।
हुँदो रहेछ हौ।
हिजो टेम्केको थाकाइको दुखान हिजो दादाहरूकोमा अलिकति, आज हाम्रो पल्टने कोकुकोमा म भाले खाँदैछु भने चाहिँ दाइहरूले नानाहरूले नि उताडी।
ए, यसलाई कसरी पक्रिने हौ?
ल, thank you कोक्पा मिस्टर राई।
अर्को।
यहाँ चाहिँ भुटुवा खाँदैछु। ल, दादाले चाहिँ त्यहाँ भेटाउनु भएर अनि प्याकिङ गर्नु हुँदैछ। वनतिर हालेतिर अब चाहिँ हामी जाँदैछौँ होइन। ल साथीहरू, सत्तीबार भन्ने फल चाहिँ दादाले खानु। साथीहरू, good morning, good morning from खाल्ले। दादा घरबाट भर्खर उठ्यौँ दाजु हामी। दादा त्यहाँ खतरा तेर्सिरहनु भएको छ।
हेलो गाइस, खत्रै भने।
खत्रै चाहिँ एलिस राईले पेट च्यात्दा जस्तो। दादासँग उठ्यौँ अब भन्ने एकछिन मेरो नि फोन चार्ज गर्छु अनि खालेको भ्यू यताउति सबै हेर्नु छ।
पहिले त फोनै चार्ज गर्नु पऱ्यो।
प्रपरली फ्यामिलीसँग मिटअप गर्नु छ। हिजोको राइडले एकदमै ढाड दुखिरहेछ। यसरी यहाँ दादाको गुरुङदेखिको हामी दाजुभाइ भिडियो स्टार्ट गर्दैछौँ। आ, चा, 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 चा। घाम त आधी बाटो आइपुगेको छैन रहेछ त हौ। ल, बादल खेल्दैछ। रामाले धान त गरिसक्नुभयो होला। अरू।
म यो केटी मन पर्ला नपर्ला।
ल, हाम्रो चाहिँ यहाँ
यो मायाले हिट गर्यो।
कान्छा राईले चाहिँ खतरा गीत गाउनु हुँदैछ।
बिताउँछौ कोसित, सानो बाटो छ भिरालो, कसको कपालको रेलै बस्यौ लिल है ए लाग्छ पिरालो। त्यो नेता कहाँ जान्छ? म त एउटा भोलि।
अनि this the one बाजे, उहाँ नि हो लाइक हाम्रो घर बनाउनु नै उहाँले गर्दाखेरि नै दाइ र भाउजूसँग चिनजान भएको। दाइहरूको फ्यामिली फोटो फ्रेम यही नै हो ओभरअल बाहिर। अनि यस पछाडि दसैँमा लाउनु भएको पिङ्क दाइहरूले हो। अहिले भने चाहिँ कान्छी कोकोकोमा खाना खानु आएको। मलाई इन्भिटेसन छ, अस्ति नै रक्सी पठाइदिएको थिएँ नि, त्यही भएर। यो चाहिँ दादाहरूले अस्ति लाउनु भएको, दादाले र भाउजूले देखिहाल्नुभयो तपाईँहरूले त्यहाँ छ है। अनि ए ल किचन। कान्छा राई, कैसा है आप? ठीक है क्या? दारू ज्यादा मार लिया क्या उस्ताद जी? अब भनेपछि किचनमा छौँ हामी।
दामी छ नि किचन है?
ए, किचन दामी छ, तपाईँहरूको भ्लगमा हेरिरहेको।
खतरा हो नाच्न बासे बसको।
ए, ल।
साइला छोराको कला। लास्टै सिपालु छ नि केटो यस्तोमा।
यो त पुरै यो welcome दिएर है तपाईँ।
कोकु नमस्ते। ल कान्छी कोकु, ल मेरो कान्छी कोकुसँग भेट भयो। एकदम देख्नु मन लागेको मान्छे।
मुझे।
यो चाहिँ कटेज, खाल्लेमा चाहिँ पुरै कटेजको चाहिँ एकदमै उ हुन्छ है साथीहरू। त्यही हो। अनि यो घरको घर। अनि
जाने बेला भइसक्यो मेरो, गाउँघरमा सबैलाई राम्रो छ, घाम जस्तो चम्किलो जुन हुँदैन।
कान्छा राई चाहिँ एकदमै फिल्डमा हुनुहुन्छ।
छोराछोरी हुँदैन। जाने बेला भइसक्यो।
ल, कोकुहरूको घर यो। कोक्पा चाहिँ एक्स इन्डियन आर्मीमा हुनुहुन्थ्यो अरे, हिज पेन्सनर है। धोपीको घर अन्त सबै देखिराखेको, त्यही पनि खिचिराखौँ राखौँ होइन। खाल्ले जर्नीमा ट्याम्केबाट घुमेर आएर चाहिँ कोकुको घरमा बाथरुमहरू होइन, कोकु र कोप्पासँग भेटेँ।
अनि आज भने चाहिँ म कोकुको घरमा गेस्ट खाना खानलाई आउने, खाना खाने अनि एकछिन तलतिर खाले डुल्ने होइन, अनि जाने। दादाहरूले कोकुलाई फोन गर्नुभएको रहेछ मलाई खाना खुवाउनु भनेर, किनभने अरुण दा र भाउजू अस्ति आउँदाखेरि मेरो घरमा चाहिँ मेरो घरबाट अलिकति कोदोको रक्सी पठाइदिएको थिएँ।
घरमा ढोका छ मैतेसैमा
त्यसको लागि दादाहरूले नानाहरूले सबैले भन्नुभएको रहेछ। Thank you सबैजनालाई।
जब
मेरो पनि भ्लग हेरिदिनु होला हजुरहरूले, कमेन्ट गरिदिनु होला।
सुख हुँदैन, सधैँ रुन हुँदैन।
म चाहिँ कान्छी कोकुको छोराछोरी हो यो हो भनेर भनिदिनु होला, मलाई खुसी लाग्नेछ होइन। ठिक छ, दादाको भ्लगमा देखिरहेको कोकु र कोप्पालाई रमाइलो गर्नुहुन्छ, हँसाउनुहुन्छ है। त्यही हो नि, आज कोकुकोमा खाना खान आएको। यहाँ बोडी रहेछ यो, अनि कोकुहरूको धारा दादाको भ्लगमा सबै देखिराखेको हो। ओके कोक्पा कान्छा राई,
यति मुजी
आज उस्ताद भाटाको त हुन्छ कोकु होइन, भाटाकै हुन्छ नि। अब तपाईँहरूको भाटा ठ्वाङ ठ्वाङ गर्दछ, हाम्रो घद्रा घद्रा गर्छ।
खालि बाँसको।
बाँसको यो पल्लो घर चाहिँ उको झिक्राको रहेछ, म अहिले खिचेर आएको कोकुहरूको घर। कान्छा राई, आपका घर बहुत सुंदर है। कान्छा राई, आपका घर बहुत सुंदर है। ए जनाब, इधर इधर बोलिए ना, इधर बोलिए। यस कोक्पा चाहिँ लास्टै ह्यान्डसम हुनुहुन्छ है। He is a Indian Army and as well as ex pensioner from Gorkha Regiment होइन।
जमानामा त हिरो थियो।
तर कोकु र कोक्पा त्यही के, म एउटै कुरा भन्छु कि कोकु र कोक्पाको बुढो भएर बल हराएको होइन कि भाउजू अरुण दा र भाउजूमा सरेको कि, ठ्याक्क तपाईँहरू दुईजना जस्तो हुनुहुन्छ नि।
एकदम मोटो मसँग अलिकति डिग गर्नुपर्छ क्या। हातमा चुरा छ
कोकुको अगाडि भन्नु मन लागेको थियो कि ठ्याक्कै।
बस्यो नि त ल।
त्यही भएको हुनाले
राजा सोडा
ल कोक्पा हुनुहुन्छ। अनि म चाहिँ अब कोही हुनुहुन्थेन, अनि अब कोक्पाहरूको घरभित्र छिर्दैछु। It's enter. गाउँघर पनि कोकुले खतरा मिलाएर राख्नुभएको रहेछ। उता कोकुहरूको बेडरुम रहेछ, चाहिँ ठाउँ है। वेल म्यानेज सोल्जरहरूको घर चाहिँ यस्तो हुन्छ। कोक्पा अलिकति रक्सी खाएर हाँसे पनि कोकुले र कोक्पाले वेल मेन्टेन गरेर राख्नु भएको छ सबै त्यो हेरेँ है। अब यति मात्रै जाउँ, बाहिरभित्र नजाउँ, बा माछाको मार छ फेरि मिस्टेक हुन्छ होइन। यो दामी लाग्यो म्यानेजमेन्ट। अनि कोक्पा ऊ त्यो चाबी छ के, दराजको चाबी खोइ खोलौँ न, त्यहाँभित्र कोक्पाले पल्टनबाट के के कोसेली ल्याउनु भएको छ पहिला खोइ हेरौँ, म त साह्रै रहर लाग्छ।
त्यो समयमा हजुर म आउनुपर्छ नि त। मैले बाजे खोज्छ, मैले कोपा पाउँछ गलत छ नि त।
ओके कोक्पा,
मैले कोपा कहाँ छ, मेरो बज्यू देखिनँ, बाजे देखिनँ त नि।
ओके कान्छा कोक्पा अनि एकदमै चिल मान्छे हुनुहुन्छ है।
कोपा त्यो जतिखेर बाजे मैले देखेँ त्यो मैले खोजेर पाउँछु त,
फेरि पनि भन्छु, is ex pensioner Indian Army हुनुहुन्छ।
अब त्यो पाउँदैन।
अनि त्यहाँदेखिको मान्छे साह्रै हँसिलो रमाइलो हुँदैछ, भ्लग एकदमै बब्बाल हुँदैछ।
पित्तल उठाउन घामले उठाउनु नि त नि, घाम चम्किलो जुन आउँदैन, चौरे मोटा छोरो आउँदैन भने
अनि त्यही भएर यस्तो छ यहाँ अनि कोक्पाले चाहिँ यहाँ चाहिँ खाना खाने भनेर भएको छ।
त्यही हो।
कान्छीको कान्छा राई ल पल्टनको गीत सुन्नु एकछिन पछि। कोक्पाको टोपी छ कान्छा राई, यो लगाएर टोपीलाई पुट your cap कान्छा राई, hat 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 maroon maroon.
Not like
पल्टनको गीत जाओस् न त एउटा एउटा कान्छा राई कोक्पा my dear.
Nepali गाउँ नेपाली गाउनु
हुन्छ नेपाली। हजुर।
मोटर उडाउँछु, पैसा कमाउँछु, नराम्रो बानी रक्सी खान्छु, पैसा उडाउँछु।
कोक्पा चाहिँ गीत गाउनु हो टोपीलाई। कान्छी कोकु एज it is है।
यो भयो हल्दो रहेछ, त्यो हल्दो रहेछ, म त बुढो पैसा।
अनि मकै दाइर हजुर लाउन त्यो भ्लग हेरेको थियो।
सानोलाई चाहिँ।
यस अनि दाजु चाहिँ यहाँ पुरै, दाजु चाहिँ अहिले यहाँ भने चाहिँ पुरै यहाँ मलाई कान्छी कोकु घरसम्म लिएर चाहिँ यहाँ म कन्टेन्ट खिच्दैछु।
मेरो यस्तै छ है गाउँघरतिर।
अनि अस्ति नि दाइले अस्ति नि गरेर जुरेको यहाँ आउनु चाहिँ है, डे वानमै भेट्नु त भेटेको। अनि उताडि दादाहरूले मेरो भिडियोमा देख्नुभएछ कोकु र कोप्पालाई मैले कोसेली हालिदिएको। अनि आज खाना खानु आएको, अनि खाना खाएर एकछिन आलेतिर डुल्नु आउँछ।
आज अब लाउरे घरमा आएको,
कोप्पा साह्रै इन्ट्रेस्टिङ हुनुहुन्छ है। अनि हाम्रो कोप्पा घर कान्छा Rai, my dear, hello soldier.
लाउरे माथि त के छ के छ नि।
पनि मैले मेरो भ्लगमा ल्याएँ, कति दिनदेखि हेर्ने मन थियो। अस्ति आएको दिन पनि बिरामी, अहिले नि अलिअलि बिरामी हुनुहुन्छ है। नानीलाई पनि ल्याएँ, भेटेँ। अनि होइन, युट्युब लाइनमा अननोन हुनुहुन्छ उहाँ, it's okay.
अब ठिकै हो,
पछाडिको ब्याकग्राउन्ड चाहिँ नै चाहिँ अलिकति गरिदिनु होला।
धेरै कुरा जान्छ त हामी देशमा धेरै आउँछ। हिजो भनेको धम्की थियो, कुनै यता उयो थियो, सबै अहिले त्यो नै बेमरायो।
नानी चाहिँ सो ब्युटिफुल है,
अहिले भन्यो पुरानो खेपियो, अनि माओवादी खेपियो।
this is the one है। मलाई पनि मनपर्छ दाइको च्यानलमा धेरैजनाको लभड वान मान्छे हो, धेरैजनाले रुचाएको नानी हो।
अब के अरे सबै अब के भन्दा के अरे यता पनि हेरियो।
ल thank.
अहिले भने
अझ भने चाहिँ यो कोकुले मलाई दिनुभएको रहेछ प्रमी, thank you.
मलाई दादा मासु खाने दादा
मासु भात खाने, मासु भात खाने पर।
मासु खानु चाहेको होइन, म यहाँ बुन्दा फुकाउन आएको।
हिजो टेम्केको थाकाइको दुकान, हिजो दादाहरूकोमा अलिकति, आज हाम्रो यहाँ
ए यसलाई कसरी पक्रिने हौ? यसलाई कसरी पक्रिने?
म मारिदिन्छु
पक्रिने चाहिँ कसरी भन्ने भइरहेछ क्या?
दुईजनाको हातमा म आउँछ नि, कसरी पक्रिनु त होइन?
भाउजूले चाहिँ यहाँ
त्यही
ल आज चाहिँ पल्टने कोकुकोमा म भाले खाँदैछु।
भाइ थम्नेल
पल्टने कोकुकोमा
बज्यो यो भेटसँग मिल्यो, हेर्नु त, तपाईँको भेटसँग हेर्नु न ठ्याक्कै।
स्क्रिनसट हान्नुपर्छ।
यसलाई चाहिँ झन्डा पर्ने
हजुर ल, त्यो त उम्किएला नि त नि, चलाएको कुखुरा कसरी हिप्नोटाइज हुन्छ?
खतम गरिदियो, खतम गरिदियो। यो जाँठा त सक्नु पर्छ, ठुलो पर्दैन, सेराउँदै छ भने त ठुलो भालै त। अब टेक्ने छैन त।
साथीहरू यसरी हुन्छ त हिप्नोटाइज। दाइले नयाँ टेक्निक सिकाउनु फर्किने।
सिन्का ल्याउनु त, सिन्का
ल भाइ, हामी चाहिँ सरी नयाँ एक्सपेरिमेन्ट गर्दैछौँ नि कुखुरालाई हिप्नोटाइज।
त्यो युट्युबतिर देखेको कि टाउको सिधा गर्छ
कहाँ मान्छ हौ तपाईँले चाहिँ भने चाहिँ।
यस्तो।
टिका चाहिँ कसले फ्याँक्ने हौ? उता पनि त अब यो नै गयो, बेमार त के छ त गोलीमा नआउने।
दाइ त्यो उम्किला भन्ने डर छ। के भयो
खोल्नु न आज
यो हुँदो रहेछ हौ।
के भएको त्यो?
यो लटेको हिप्नोटाइज भएको?
अरे यतैबाट बोल्ने कि उतापट्टि?
उतापट्टि
उता उता त्यता होइन, पल्लोपट्टि दुई साइड
एकहोरी जाँदो रहेछ नि त।
अब गयो त्यो भाले, अब कसले उठाउँछ?
हुँदो रहेछ है,
अट्याङ अट्याङ ल
राको
हुँदो रहेछ,
ल आज नयाँ ट्रिक हामीले सिक्यौँ है।
अब हाँसेर डल्ला पऱ्यो है, डल्ला।
आफ्नो कुखुरालाई हामीले
हुँदो रहेछ है। म त हावा होला भनेको त हुँदो रहेछ।
चाइनिज युट्युब च्यानलतिर देखायो क्या, त्यो चाइनिजहरूलाई धेरै
अझै होइन, टाउको यस्तो सिधा बनाएर अनि त्यो
भारी।
यसरी हल्लाइदिने।
यसको होइन, यो पनि भुइँमा यस्तो छुवाएर यस्तै तानेको थियो क्या, हुँदो रहेछ।
त्यो नि। ल
सबिना
के मान्छे लट्याइदिन्छु नि म।
अब म
ल कान्छा राई
होइन कि अरू नै त्यहाँ कुखुरा पोल भिडियो बनाएर खानु अलिक जाँठा अलिक छाकु पुग्दैन।
कोप्पा यहाँ राँको लिएर आगो सार्नु आउनुभयो। चपर ल अब मैले मार्नुपर्ने हुन्छ भने चाहिँ दाइले चाहिँ कुखुरा बनाउनु हुँदैछ।
यसको व्यवस्था गर्दैछु म।
अनि कोकुले चाहिँ र कोप्पाले चाहिँ मलाई ट्रिट दिनुभएको। दादा भाउजूले, दाईहरूले, नानाहरूले नि उताडी कोकुलाई फोन गर्नुभएको थियो रहेछ।
अनिवार्य मेरो उपस्थिति गराउनु भनेर thank you है सबैजनालाई। मेरो भिडियो हेरेर कमेन्ट गरिदिनु होला तपाईँहरूले, म फल्नाको छोराछोरी भनेर, किनभने जस दाईको भिडियो हेरेर हेरेर चाहिँ कोकु र कोप्पालाई खोटाङ आएकै दिन भेटेर अनि पछि ल्याइदिएको थिएँ।
भिडियो बनाउनु न, यहाँ बस्नु ल ल ल यहाँ बसेको
त्यही भएर अब यो कुखुरा thank you so much कोक्पा। ल Thank you कोक्पा mister Rai, यो ब्युटिफुल के अरे ट्रिब्युटको लागि।
welcome.
अनि कोक्पाले चाहिँ चियर लिएर आउनुभयो।
त्यो भिडियोमा त्यहाँ मासु पोलेको अलिकति मुर्गा सानो रहेछ
माई कोक्पा है, ओके ओके, मुर्गा जितना भी हो ठिक है कोक्पा। तिते झर्दैछ यति नै होला साथीहरू।
अर्को
चाहिँ
परे अरू छैन त्यो डर त।
कोकुले मलाई खाना खानु बोलाउनु भएको बाबा।
कर्ताले भन्थ्यो तोमा बिमारी कहाँ छ भन्छ, जहाँ मलाई चाहिँ जहाँको मासु किनामा पकाएर
भिडियो गर न भनेको।
भिडियो कल तिम्रो म बाहिर म त
छ अनि किनामा पकाएर
Just place.
के भयो? के भयो?
चिसो लागेछ। छाती पोलेर
यहाँ चाहिँ भुटुवा खाँदैछौँ हामी।
त्यो भइगयो नि 5जना छौँ र
अनि कान्छी कोको यहाँ हुनुहुन्छ, दादाले
तेल
2 4
खानुहुँदैछ।
अहिले लाग्यो खै यो तेल
भुटुवा चाहिँ दामी खानुपर्ने हुन्छ क्या, यस्तो बवाल है,
मिठो हुँदैन धेरै जसो।
लाग्यो कि
एकदम बवाल भुटुवा छ, अर्ग्यानिक।
भुटुवा त लाग्यो त्यति नै होस् न, त्यति नै होस्।
ल अब कान्छी कोकुमा खाना खान तयार हुँदैछौँ हामी चाहिँ।
तेल
अनि यहाँ चाहिँ कोकुको चाहिँ स्विट किचन छ, मेरो लागि चिकन खाना कोको छ।
तिम्रो त
ल कोकु धन्यवाद होइन, त्यो भएको हुनाले
हेर्दैौ न कोही मान्छे खडा खडा नि
आज चाहिँ दादाको भ्लगमा सधैँ हेरिराखेको ठाउँ हो। अनि दादा चाहिँ त्यहाँ पुरै फ्ल्याट गलेर हिजोको टेम्के राइडले दुई भाइको हालत त्यस्तै छ होइन। यस अनि भाउजू चाहिँ एज it is fresh होइन, अनि हुनुहुन्छ my dear मान्छेहरू। अनि नानी नानु ल उठ्नु, अब अलिकति खाना खानुपर्छ ल। अब भने चाहिँ नानाहरूले मेरो भिडियो हेर्नु होला।
भातै नखानु त के जबरजस्ती के हो?
नाना भेना दाई को को हुनुहुन्छ भाउजूहरू है, thank you so much. हजुरहरूकोमा म खाना खानु आएँ। दाईको भ्लग बढी जोडिएको हजुरहरूको घरमा होइन, हजुरहरूको प्राङ्गणमा आएँ, टेकेँ, खाना खाएँ, मिठो मसिनो खुवाउनु भयो, thank you so much. नानाको बर्थडे रहेछ, ह्याप्पी बर्थडे सो मच नाना, लभ you a lot होइन। राम्रो भएको हजुरहरूको देख्न पाऊँ। अनि भने चाहिँ यहाँ चाहिँ ट्याक्क लाएर पल्टने कोकुकोमा चाहिँ म खाना खानु आँटेको छु आज चाहिँ होइन।
हो के भएन हौ, तर पल्टने गएको भयो।
मेरो यहाँ यी पल्टने कोकुकोमा चाहिँ एकदम स्विटेस्ट खाना दिनुभएको छ है।
ल गाइस, आज चाहिँ भाइसँगै यतातिर अब अघि भाले काटेको देखिहाल्नुभयो कि, अनि चट्ट लाएर यहाँ कान्छी खाना खाना पर्खिँदै हुनुहुन्छ।
This the one है कोकु हाम्रो होइन, 2041 सालदेखिको यो घरको नेतृत्व गर्नुभएको अहिलेसम्म एज it is चलिरहेछ।
अनि हाम्रो केटो अब मस्त लाउरे घरमा अब भाले
नानाहरूको दादाहरूको सबैको फ्युचर ब्राइट गराउनु हुँदैछ है।
मासु नखाने होइन
सुप सुप दिउँ न।
अनि I love her smile, अहिले पनि भन्छु I love her smile है। अहिले हाँस्नुभएको थियो, अगाडि हेर्नुभयो होला होइन, म उहाँको स्माइलको फ्यान हो। अनि आजकलको यङस्टारहरूको बिहेहरू नटिकेको डाइभर्सको केसहरू देख्दाखेरि चाहिँ मलाई एकदमै दुःख लाग्छ
प्राञ्जलको भात खानु
एकछिन नबोल्नु न, एकछिन
होइन। What is love भन्दाखेरि चाहिँ कोकु र कोक्पालाई
त नि
नबोल्नु
देखेर चाहिँ हामीले सिक्नुपर्छ।
यो चाहिँ हाम्रो कुखुराको भुत्लाको तिते शुद्धको
कतिको पर्ने
अँ
सुप हो है।
दादाले चाहिँ तिते खानुहुँदैछ। हिजो ट्याम्केको धपेटी दादाहरूको घरमा खाएर मार्यौँ, आज फाइनल गर्दैछौँ। त्यो भएको हुनाले यहाँ दादाले हुनुहुन्छ, कोकु एज it is त्यहाँ हुनुहुन्छ।
भित्र
नाति
मेरो पल्टने कोकुकोमा म भात आज यस्तो दबाएर खान्छु, मैले जति खतरा।
नातिनी
र नि पख्नु चाहिँ कुकुर चाहिँ खेद्दै गर कि लाओस् न नि।
भित्र आउँछ त लु, यहीँ किचनमा भात दिउँ न त।
अनि यहाँ त ल्याउने हो त नि मासु चुट्टा
ल साथीहरू, पल्टने
थालिसके।
र नि
मान्छेको घरको बोली नै कडा हुन्छ, that's the way है
हौला फेरि मेरो कुकुर खेद्ने क्या ससुरा बुहारी भएर साह्रै चुट्टा।
होइन।
त्यसले के भागमा मुख लाग्छ?
त्यही त
जा जा उता भित्र जा।
ढोका बस्दा के भयो?
एकदम हेरौँ है, खाना खाँदैछौँ।
म यहाँ आएको थियो यहाँभित्र।
अँ र त चिया त आउँछ त नि।
अनि अब भाउजूलाई चाहिँ क्यामेरामा
अहिले म एकछिन मगाउँछु।
खुट्टा खानु नगर है मेरो।
क्याच गर्नु दिएर मैले चाहिँ खाना खानुपर्ने हुन्छ
कुखुराको मासु गाडीले
होइन।
सुप खाने मान्छेलाई चाहिँ यति मासु दिइरहन्छ।
ल।
ल हजुर, हाम्रो उताको राइड जानुपर्ने हुन्छ होइन।
खानु त म भन्छ
हाम्रो चाहिँ उता लाइक आलेतिरको दादाहरूको पुरानो घरहरू हेर्नु जाने
मेरो कुखुरा खान्छ फेरि नाचुलाई
ल अब चाहिँ खाना साना खाने अनि टक्क एकछिन बाहिरतिर एकछिन
जोड्ने गर्दैछौँ कम्प्लिट।
झन्डै अफ गर्छ,
निस्किन्छौँ हामी है त। त्यही हो गाइस।
ल भाउजू, यो भिडियो रेडी छ मेरो, कन्टिन्यू क्लिक गर्नु त यहाँ हजुर हुन्छ।
झन्डै अफ गरेको बोल्नु। हजुर,
हिजोदेखिको मेरो राइडिङ पार्टनर दाइ र
मैले के खाएँ यस्तो चितो
तिम्रो आऊ त्यो उमा मिसाएको
हजुर ट्याम्के। ल यहाँ हजुर खाना खानु
बोडीमा
पर्दिनु भाइ।
खिचिदिनु त।
अझ आँखा नफर्काइ
म पल्टने कोकुकोमा अब यस्तो दबाएर खाना खान्छु
फेरि घरमा ल्याएर चित्त गर्ला
होइन, धन्न खोलेको थियो,
त, म अलिकति हात पखाल्छु।
होइन।
बोट त दिएको नि त।
के खाए चित्त गर्छन्
बोट पराउमा
लुल बाबु, यस्तै त अनि हाम्रो दुःख सुख
हस् कोकु। ल सो साथीहरू यहाँ हेर्नुहोस्, अब चाहिँ कान्छी कोकु सो दादाको भ्लगमा सबसे धेरै देखेको, भेट्नु मन लागेको मान्छे, डे वानमा पनि मैले भेटाएको थिएँ। अनि आज चाहिँ कोकुको घरमा खाना खाने मौका जुरेको छ। Thank you so much नाना दादाहरू है, हजुरहरूको प्राङ्गणमा टेकेर मैले आज खाना खाँदैछु होइन।
लगाइदिउँ
कोकुले सुख दुःख दिनुभयो।
खाने नागरिक।
अनि कोकु र कोप्पाको बिहेको प्रेम कहानीहरू पनि सुने,
कसले सुनाउनु भयो?
कोकुलाई सोधेँ मैले होइन। अनि
नागाले मागेर ल्याएको नि।
त्यो म त्यसै आएको त त्यतिखेर के न त चिठीको ऊ थियो न फोनै थियो, नाले मारले त मार्दै ल्याएको नि।
ए नहसाउनु न।
तर जसरी पनि यो बिहे भयो एउटा ऐतिहासिक बिहे भयो भन्ने चाहिँ हामीले बुझेको छौँ।
अँ
अब चाहिँ हिजो ट्याम्केको ढाड दुखेको चाहिँ म यहाँ तितेर भात खाएर चाहिँ म निको पार्दैछु।
अँ
कोकु र कोप्पालाई धन्यवाद, अनि पल्टने घरलाई धन्यवाद।
हाम्रो बाजे इला चाहिँ कतिको बोल्नुहुन्छ हौ? हाम्रो बाजे
नानाहरूले पनि बोले नानाहरूसँग अघि, thank you so much नाना। तपाईँहरूलाई यो भिडियोबाट लट्स अफ लभ भन्न चाहन्छु है।
बा
अनि
उसले चाहिँ इला बोल्दै थियो त, कस्तो कुरा गरेको यसले,
यिनीहरू चाहिँ बवाल पारामा खाना खाँदैछु।
कसो कहिले जानुपर्छ, कसो के गर्नुपर्छ, इला चाहिँ उसले बोल्दैन थियो त।
ल साथीहरू भात खाएको गर्दै हेर्नु ल, thank you. अहिले भने चाहिँ कान्छी कोकुमा भात खाएर अब चाहिँ हामी हिँड्नलाई तयार।
अँ
ल कोकु thank you, धन्यवाद।
अँ
पल्टने कोकुकोमा कुखुराको मासु र भात दबाएर खाइयो।
अँ
अब कोक्पा चाहिँ मासतिरै जानुभयो, दाइ र हजुर त्यहाँ हुनुहुन्छ, नानी त्यहाँ हेर्दैछ।
अँ
ल वान्स अगेन अब भने चाहिँ हामी सबैको लागि जाँदैछौँ है।
नजाल अलिक हान्न सक्ने यसो हान्नु, अलिक हान्न,
अब तलतिरको खालेतिरको भ्लगहरू हेर्नु होला है त।
अलि हान्न पुड्याङ्गै
कसरी
दाइ र हजुर प्र्याङ्क गर्नुहुँदैछ, फाइटिङ प्र्याङ्क।
यसो गरौँ न त,
ल साथीहरू अब एकैचोटि दाइको कटेजमा भेटौँ।
then आऊ दे.
यसले फेरि फेरि हानिहाल्छ मलाई।
ल हान्दैन म पक्रिन्छु अलिक
भोबो नजिस्किनु, त्यो अहिले त्यो कुर्सी भाँचिन्छ दाइ, भोबो नजिस्किनु, नगर्नु नगर्नु नगर्नु
पहिला होइन त यसो भएको
सक्दो हान त
नगर्नु, आहा नगर्नु न, त्यो अहिले कुर्सी ऊ हुन्छ लड्छ हौ,
पल्टा पल्टा पल्टा।
त्यो कुर्सी लड्छ क्या अहिले।
गालोमा चाहिँ हान्न, गालोमा हान्नु भन्छु कि,
आहा।
आज कुर्सी जाँगर छैन,
हान्नु भन्छु कि, अलि मजाले हान्न, छैन मजाले हान्नु भन्दैछु म, हान्न
बिरामी छ क्या।
कान्छी रोहिणीले अनि के हान्नु भन्नुहुँदैछ?
हान्दैनस् हान्दैनस्,
खुट्टा मर्किरहेछ कि भाग्नै भएको छैन।
अलि हान्नु भन्दैछु कि, अलि यहाँ तल तल यता कानमा चाहिँ
ल अब दाइ र हजुरको एज it is prank देखियो।
अलि अझै भएन भने यति त।
अब हिँड्यो
खुट्टा मर्किरहेछ, मेरो जाँगर भित्र थियो है।
दाइसँग आलेसम्मको यात्रा हुँदैछ। भाउजू र नानी चाहिँ उँभो जानुभयो है, पावर ब्याङ्क होइन फेरि पछि भइलिएको त। ल अब दादासँग जाँदैछौँ है। सिनी गाउँघरको सडक, हामी चाहिँ भने आउट। ल 220मा ल सल ल।
तल पर्खिरहने।
गर्नु पऱ्यो यो ट्राउजर त कहाँ यस्तो भयो त।
अब भनेपछि साथीहरू दादा यहाँ हुनुहुन्छ कान्छी कोकुकोमा।
चाबी छैन, चाबी लिनु गएको छ।
भाउजूले चाबी पठाइदिनुहुन्छ।
कान्छी बजेकोबाट खान्चो टिप्ने गरेर यतातिर लाग्यो। अब एकछिनपछि हामी परतिर जङ्गलतिर जाने सल्लाह गर्दैछौँ।
सल्लाह
अनि एउटा औषधिको रूपमा अथवा के को रूपमा एउटा खोटो पनि खोज्नुपर्ने सल्लाहको।
सल्लाहको फोटो त्यो पनि छ। अनि
र अब त्यही हो, त्यही जङ्गलतिर भेट्छौँ अहिले गाइस।
यस अब जङ्गल, तर पहिला यहाँ दादा र हजुर कटेजमा खोटाङ छिरेको डे वानदेखि म होइन थर्ड टाइम मेरो सेकेन्ड टाइम मेरो जर्नी हुँदैछ यहाँ छ होइन।
एज it is तपाईँहरूले सधैँ भिडियोमा देख्ने क्यारम बोर्ड। अनि यहाँ दाइको ट्री हाउस, यो चाहिँ खाल्लेतिर एकदम फेमस छ। अनि यो ठाउँ है, अनि यही चाहिँ आँपको बोटमा चाहिँ दाइ र हजुरको फर्स्ट भिडियो मैले देखेर चाहिँ फलो, लाइक, सेयर र सब्सक्राइब गरेको। यो अब दादाहरूसँग एकछिन गाडी गर्छौँ है, त्यही अब अहिले जान्छौँ। अनि अब भनेपछि साथीहरू दादाको कटेजबाट
ल है त गाइस, अहिले भने चाहिँ
दादाको पुर्ख्यौली घरहरू अनि सल्लाहको फोटो अलिकति चाहिएको छ मम्मीलाई, त्यो लिन प्लस दादा कटेजबाट चाहिँ हामी हिँड्दैछौँ होइन।
अर्को बाटो है, जाने त्यही हो। भने चाहिँ यहाँ कटेजमा आइपुगेको छु। अब हामी परतिर एकछिन आलेतिर जाने कि भन्ने छ।
अनि गाइज अनि आलेतिरको राइडहरू गर्छु अनि ब्याक टु मोटो भ्लग गर्छु म होइन।
अनि त्यो आलेतिर जाँदा जाँदै अब जङ्गलतिर पसेर चाहिँ हामी चाहिँ खोटो सल्लाहको खोटो त्यो औषधि हुन्छ अरे।
दिक्तेलसम्मको मलाई आलेको माथि रुट, यो रुट खिच्नु छ होइन,
यो औषधि हुन त अब जे चिजमा नि औषधिको रूपले लिन सक्यो भने औषधि नै हुन्छ, र जाँदा फुटाउने औषधिको रूपले लिन्छ भने चाहिँ औषधि नै हुन्छ होइन।
त्यो म खिच्छु। अनि त्यहाँदेखिको दिक्तेलको मोटो भ्लग माथिको सकेपछि चाहिँ एकैचोटि घर पुगेपछि भेट हुन्छौँ होइन।
ल भने चाहिँ अब हामी सिधै हामी जङ्गलतिर जाने भएछौँ।
यो भ्लगहरू ढिलो ढिलो आउँछ साथीहरू, त्यही हो।
अनि जङ्गलमा चाहिँ अब त्यो के भन्छ, त्यो झारको नाम मुलडाँडा भन्छ, त्यतातिर अस्तिहरू सल्लाहहरू के के टारेको देखेको थिएँ।
लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु होला। मेरो च्यानल पनि दादाको च्यानल भिजिट गर्नु होइन त।
अहिले भने अब रोल्टी फुलेको छ नि त, रोल्टी फुलाएर चाहिँ काठ काट्ने भन्ने हुन्छ क्या हाम्रो।
ल अब भनेपछि साथीहरू म यो पारामा खिच्छु होइन।
अब
हिजो मलाई यसरी खिच्नु मन थियो, तर अब आफूले राइड गर्नुपर्ने, नानालाई बाइक राइड गर्नु नआउने होइन। अनि हिजो सुख दुःख टेम्केसम्म बवाल गरिसक्यो। अब दादाको भ्लग त आज एकछिनमा हाल्नुहुन्छ। अनि साथीहरू खुसीको कुरा चाहिँ दादाले मेरो च्यानल मेन्सन गर्नुहुँदैछ दादाको भ्लगमा है, सबैजना भिजिट गर्नु पर्यो। I think म पनि I deserve something है। त्यही साथीहरू ल अब भने चाहिँ दादाको बाइकमा चढ्नु पर्ने हुन्छ र
ओह्रालो चाहिँ सुलुलु झर्नुपर्ने हुन्छ।
लु हामी चाहिँ दाजुभाइ चाहिँ
ल लाग्यो अब जङ्गल हाम्रो वनतिर।
वनतिर आलेतिर अब चाहिँ हामी जाँदैछौँ होइन।
ए
यो एङ्गलमा चाहिँ मलाई खतरा खिच्नु मन थियो, तर हिजो बस भ्याइएन, पछि पछिको भाउजूले खिचिदिनु भयो है।
ठिक छ है, भयो।
अनि त्यही हो, एकदमै इन्जोएबल मेमोरेबल राइड गर्दैछु। दादासँग राइड जानु मन थियो गएँ, दादा घरमा आउनु मन थियो आएँ, दादालाई मेरो घरमा ल्याउनु थियो ल्याएँ होइन। One of the best memorable जर्नीहरू चाहिँ मैले कभर गरेँ। ढिलो चाँडो भ्लग हाल्छु, कामले थाकेर मैले एडिट गर्नु भेटाएको छैन होइन। त्यही भएर गाउँघरमा चाहिँ बिना इन्जिन र बिना हेलमेट भनेर चाहिँ केही नभन्नु होला, किनभनेदेखि गाउँघरको रोडहरू सेफ हुन्छ है। हेट कमेन्ट नगरिदिनु होला, मेरोमा त आउँदैन, दादाको पनि हेट कमेन्ट नगरिदिनु होला। I see a lots of hate comment on दादाको च्यानल है। Those person, the guys, they don't deserve to हुन्छ नि speak rough word to my दादा एन्ड भाउजू है। तपाईँहरूलाई मेरो दादा र भाउजूको च्यानलमा रफ वर्ड बोल्नु चाहिँ राइट्स छैन होइन। मैले यहीँबाट वार्न गरेँ, I warn you those guys, those fake person, please. I'm saying please gentlemen, hope you guys understand है। One of the best nice journey हामी गर्दैछौँ होइन। आलेसम्मको यात्रा गर्दैछौँ। दादाको भ्लगमा दादाको पुर्ख्यौली घर देखेको थिएँ, दादाहरू यता आउनु भएको रहेछ होइन। यस्तो ठाउँतिर साह्रै राम्रो छ। हामी बिस्तारै झर्दैछौँ।
पेट्रीको डाँडमा हामी पुग्यो हो क्या।
ए ए दादा तपाईँहरूको लागि काट्न आउँदाखेरि, टिमको लागि काट्न आउँदाखेरि देखेको होइन, मैले ट्रु भ्युवर्स हो नि त, एभ्रिथिङ सबै याद छ नि। दादा छक्क पर्नुहुन्छ कि तपाईँले यहाँ यो गर्नुभएको छ भने दाइ छक्क पर्नुहुन्छ क्या। त्यति ट्रु चाहिँ ट्रु भ्युवर्स भएर चाहिँ होइन, दाइ र भाउजूलाई माया गर्ने भएर चाहिँ एभ्रिथिङ मैले होइन भन्छु होइन। बुलेट देखेको चस्मा मैले युज गर्दैछु आज। मैले उहाँहरूलाई मेरो घरमा लाँदा गरेँ कि गरिनँ I don't know है, बट उहाँहरूकोपट्टि धेरै टेक केयर पाएँ। उहाँको कान्छी हजुरआमा फुपूलाई देखिरहेको उहाँहरूसँग एकदम मेमोरेबल जर्नी। नानाहरूलाई पनि thank you so much है। अघि नै कुन चाहिँ नानासँग, एकजना नानासँग मैले बोलेँ। अनि अब जङ्गलको यात्रा हुँदैछ। तानिहाल्छ क्या साथीहरू अब भने चाहिँ हामी जङ्गल आइपुगेर चाहिँ खोटो खोज्न थाल्दैछौँ है। एज it is दादा त्यहाँ आउनुहुन्छ।
के हो मान्छे आउँछ यता?
अब दाइ अलिअलि त मान्छेहरू बसिहाल्छ नि।
त बिस्कुट छ त यार,
मान्छेको हो क्या,
के मान्छे
छोडी गएको म्यान।
हेर्नुपर्छ बोक्न।
ल ल साथीहरू, इन्ट्रेस्टिङ कुरा को हो है, thank you दादा र मलाई चाहिँ बिस्कुट र ऊ छोडी जानुभएको रहेछ।
भिडियो बनाउनुपर्छ, खाजा खाजा राखिदिएको छ हामीलाई।
खेतालाको हो कसको हो। तलतिर हामी सल्लाहको खोटो, सल्लाह काट्ने मान्छेलाई चाहिँ सोध्छौँ।
ल गाइस, आज चाहिँ हामी कस्तो भने यतातिर फोटो खोज्न आएको होइन, यसो हेरेको यो के छ त अब, खुट्टी छ है जङ्गलमा है गाइस, बिस्कुट छ, ओए बिस्कुट छ, केरा पनि रहेछ।
दादाले त बिच बाटोमा बिस्कुट र चाउचाउ कसले छोड्यो है।
यो धेरै दिन भयो त भाइ यो राखेको, केरा त सुकिसकेछ, हेर्नु है केरा त सुकिसकेको छ।
त्यही त,
फेरि दुई ठाउँमा छ भने केरा छ क्या
यहाँ पनि छ है साथीहरू, केरा त्यहाँ चाहिँ छ थाहा छैन।
यहाँ? यहाँ चाहिँ फेरि केरा रोइन्छ है भाइ, तर यो धेरै दिन भएको छ यो राखेको त यार, केरा सुकिसकेको छ।
त्यो चाहिँ कसले त्यो कसले ल्याउनु भएको थियो।
अनि हेर्ने यहाँ यार, जङ्गलमा आएपछि यस्तो भेटोस् न अनि मजा हुन्छ त।
Thank you so much, thank you so. खजाना। ल दादाले चाहिँ त्यहाँ भेटाउनु भएर अनि प्याकिङ गर्नु हुँदैछ।
यस्ता हुन्छ। अब एउटैमा लाउँ न यार,
एउटैमा त्यहाँ फेरि एक एकवटा रियल, एक एकवटा बिस्कुट अनि उ रहेछ क्या ठ्याक्क।
दुई दुईवटा हो बिस्कुट, केरा चाहिँ एउटा मात्रै, तर सुकिसकेको छ गाइस यार, केरा चाहिँ सुकेछ है, माफ गर्नु होला।
विद्युत बिस्कुट सुकी सुकी गएको केरा छ जङ्गलको।
होइन बा, जङ्गलमा आउँदा यसरी खाजा भेटियोस् अनि पो मजा हुन्छ त हो।
अनि आज एकदमै मेमोरेबल जर्नीमा भेटियो ल साथीहरू।
ए तेरिका झ्याक्ने यहाँ बाइकमा झुन्डातिर,
अब चाहिँ दादाले बाइकमा झुन्डाउँछ, फेरि अर्को मान्छे आइपुग्यो भने उडाउनु बेर लाउँदैन,
यहाँ झुन्डाइदिनु यार अब यसलाई। यो बाइकमा झुन्डाएको त कसको हो भन्छ नि त, फेरि यहाँ राख भन्छ खाइदिनु सक्छ क्या। अब चाहिँ हामी यहाँ तलतिर तल्ला ढालेको थियो, के हुन्छ त्यही हुन्छ।
अलिकति डराउँछ। ल साथीहरू, अब भने चाहिँ हामी सल्लाहको खोटो खोज्न जाँदैछौँ है। अनि यहाँ बोतल छ, नदेखाऊँ, त्यो रक्सीको ब्रान्ड देखाउँछ फेरि राम्रो हुँदैन होइन। पुरै भिड,
चुला सुलाहरू पो बनाएर त यता चाहिँ के गरेको यो?
धेरैजना मान्छेहरू सायद दाइ पिकनिक सिकनिकको लागि आएको थियो होला क्या।
पिकनिक आएको थियो कि जाँठो जङ्गलमा मङ्गल गर्न आएको थियो।
मङ्गल गर्नेहरूलाई पनि बधाई छ, गर्नुभयो गर्नु भएन we don't care है।
A
सो हामी चाहिँ जोड्ने अघि नै मजाले बढ्दैछ साथीहरू, हेर्नुहोस्।
अब खरखरे पाखा रातो डाँडामा ओह्रालो एकछिन झर्नुपर्ने हुन्छ उति
खरखरे पाएको राते डाँडा, म त कहिले पनि आएको थिइनँ।
पहिले भाइ हामी होइन बस्तु गोठा ल्याएर तल खोलामा पौडी खेल्नु पुग्थ्यौँ क्या, तल लायो खोलानिर पुऱ्यायो बस्तु, उकालो फर्काइदियो, अनि पौडी खेल्यो दिनभरि, अनि बस्तु खोज्दै खोज्दै निस्क्यो घर।
हजुर ए अँ हजुर
गोकाले भनेकोमा झ्याक्ने राम राम राम।
त्यही हो नि। अब त्यस्तो लाइफहरू त मैले काठमाडौँ दिक्तेल बसेर पढेर भोगिनँ है। सो
कम त गर्दै
जङ्गलघारी
ए पारिपट्टि पनि थुप्रो लगाएको रहेछ सल्लाह त।
सल्लाहहरू चाहिँ लडाएको रहेछ।
यो चाहिँ हाम्रो कसरी लडाउँछ भने रोल्टी खुलेको हुन्छ क्या, सामुदायिक वन हो, अब बन्द हुन आँट्यो फेरि वर्ष वर्षमा खुल्छ,
रोयल्टी खुलाएर त तिरेपछि चाहिँ काट्नु पायो।
त्यो तिरेपछि काट्नु पायो।
त्यसो भए यो चाहिँ सबै नेपाल सरकारको ऊ हो, तर त्यसको निम्ति चाहिँ अब राजस्व बुझाएपछि चाहिँ हामीले चाहिँ के गर्छ भनेपछि चाहिँ काटेर लान पाउँछ।
यसमा चाहिँ अलिकति रहेछ, कस्तो धेरै चाहिँ रहेछ, यत्रो ठुलो पनि यति छ यार।
थोरै रहेछ सल्लाहको फोटो है। फोटो चाहिँ दादालाई म चाहिँ काम हराएर चाहिँ पुरा जेन्टल भइरहेको छु है जस्तो क्या। दादाले फोटो उठाउनु भयो है साथीहरू, हेर्नुहोस् सल्लाहको फोटो।
तर यो चाहिँ लास्ट दामी रहेछ, यस्तै यस्तै सबै भए त।
साथीहरू हेर्नुहोस् है, यो चाहिँ सल्लाहको असली दामी बबाल फोटो चाहिँ दादा र मैले भेटिसकेको छौँ यहाँ जङ्गल राइड गर्दाखेरि होइन, जङ्गल सफारी।
गाइस अहिले चाहिँ खोज्दा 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 जङ्गल भए त कसो नपुग्ला।
यति भए चाहिँ पुग्छौँ हामी।
ल
ल
अहिले भने चाहिँ खतरा फोटो भेट्यो सल्लाहको ज्याकमा।
साथीहरू सल्लाहको फोटो बब्बाल भेटाएको छ होइन।
अब यसलाई चाहिँ सट्टासट्टी बोतलमा हान्ने हो अनि कुले हान्ने हो।
अनि कसले अनि अघि भेटाएको रियल खाने हो अनि झर्ने हुँदो।
म्याचले अघि त दामी भेटाएको छ नि यार, खालसा
ल हेर्नुहोस् है,
माल दामी छ यसमा चाहिँ।
तर अर्को चाहिँ अलिअलि खोस्टा पऱ्यो, तर त्यसलाई सेकाएपछि सबै तैरिँदो रहेछ।
भइहाल्छ त्यो त।
साथीहरू अब दादाले जसरी उठाउनु भयो त्यही नै हो प्रोसेस। ल ल साथीहरू, सत्तीबार भन्ने फल चाहिँ दादाले खानु हुँदैछ यहाँ।
यसको यो
माडा कि के पनि भन्छ होइन? होइन माडा अर्कै।
माडा अर्कै हुन्छ, यो भनेको सतीबर हो, सतीबया भन्छ होला, सतीबर भन्दा नि।
यसको जाँड पकाएर रक्सी पकाउनु खतरा हुन्छ अरे भन्छ। अस्ति केटाहरू
हामी किराँतीहरू चाहिँ जेमा मर्चा लगाइदिने क्या फेरि तुलफुलमा।
सोहोर्नु आउने उ थियो,
कति बार खाएँ मैले नि,
मासमा लाग्छ कि जाँडो
गुलियो गुलियो हुन्छ।
गुलियो गुलियो अमिलो अमिलो
सत्तीबारको ल दाइले मुठ्याएर खानुभयो।
मिठो हुन्छ नि यो त, अमिलो अमिलो गुलियो गुलियो हुन्छ क्या।
अब भने साथीहरू म चाहिँ आइपुगेँ खोजेर, दादासँग सल्लाह खोजी खोजी। अब भने चाहिँ अघि भेटाएको चिज खानुपर्ने हुन्छ, रोटी खान्छौँ अनि हाम्रो फाइनल डेस्टिनेसन आलेसम्म जान्छौँ।
केरा पनि खुल्काउनुपर्छ कस्तो छ।
दादाले चाहिँ प्याकिङ गर्नुभयो। त्यसलाई घोप्ट्याएर दाइ, त्यसलाई घोप्ट्याउनु, त्यसलाई उधो घोप्ट्याउनु न। दुइटाले मर्नुपर्छ।
अहिले अर्को खानुपर्छ।
सल्लाहको खोटो
यो हातमा खोटे खोटे छ कि।
साथीहरू ल अब एकैचोटि तपाईँहरू हेरेर अन्दाज लाउनु दादाको हातमा छ है। दादाले चाहिँ अब
यो चाहिँ त्यही बिस्कुट र चाउचाउ सँगसँगै थियो कि
खोलसँगै थियो। अब दादाले चाहिँ खोल्नु हुँदैछ यसलाई। दादा खोल्नु,
ए खाने नहुने पो हुँदो रहेछ है, किरा लागेको हुन्थ्यो क्या र।
माल्टा छ कि हौ, यस्तो किरा हुँदो रहेछ। ल जस्ट यो नराम्रो नभनिदिनु होला, यतिकै खोले मात्रै फालिदिनु त।
मिठो त मिठै गनाउँदो रहेछ यार।
त्यो त स्विट गनाउँछ नि त नि, बनाना फ्लेभर। त्यहाँ आइसकेका छौँ। अनि त्यहाँदेखिको दादाले लानु हुँदैछ है। सो हामी चाहिँ दादाहरूको घरतिर जाँदैछौँ।
आराम दाजु।
बवाल पराउनु है। सो नाइसली जाँदैछौँ हामी। सो फाइनली आइपुग्यौँ।
ओहो खाइदो रहेछ त केटाहरूको त।
20 the लेजेन्ड. ल दादा त्यहाँ हुनुहुन्छ। अब उता मान्छेहरू अब चाहिँ हालेको बर यहाँ छ है। बर पिपलकोमा हामी चाहिँ ट्याक्क आएछौँ होइन।
घाट लगाइदिनु न घाट, अनुमति बिना छिर्न पाउने भनेर।
अनि एकदम बवाल ठाउँमा पछाडिको झगडा चाहिँ के के डिस्कसन उहाँहरूको बिजनेस पर्पजको इग्नोर गर्नु होला। अनि चाहिँ अब चाहिँ फाइनली एन्ड अफ the मा आइपुग्यो होइन। अनि त्यहाँदेखिको दादा आउनु हुँदैछ, दादाको पुर्ख्यौली घर हेर्नु आएको।
घर चाहिँ भत्किसक्यो यार।
ऊ त्यो होइन, म चिन्छु दादा, तपाईँ भ्लगमा देखेको। अनि यो धौधौ डाँडाहरू छ होइन, दादाको चाहिँ पुर्ख्यौली घर। पहिला चाहिँ दादाहरू यहाँ जन्मिनु भएको होइन। सो दाइको चाहिँ यो घर मेन्टेन गर्ने सपना छ गाइज होइन। अनि तपाईँहरूको हातमा छ दाइलाई मेन्टेन गर्नुलाई, हेल्प गर्नुलाई चाहिँ।
यो चाहिँ पुरानो घर हो,
This is the मेन मूल घर, पहिलाको
पहिलेको हामी हुर्केको घर हो यो होइन।
दादाहरू जन्मेको घर होइन।
कहिले काहीँ त्यही भएर आइबस्छु हेर्छु, अस्ति लडिरहेको रहेछ। अब यस्तै हो,
यो बस्नु छोडेपछि अलिकति बिग्रिन्छ नि त।
मेरो पुरानो मम्मी भएको राम्रो बनाएको।
त्यो खिचेँ। अनि उधो उधो छ। ल हेर्नु साथीहरू, यति नै हो खानी डाँडाको आहाले, यति नै हो है साथीहरू होइन। अब भने चाहिँ यति नै हो घुम्नु देख्नुपर्ने ठाउँ यताको होइन।
हाम्रो घरभित्र हामी कस्तो रहेछ त यहाँ।
बन्द दादाले हाल्नु भएको रहेछ,
ए यहाँ पनि भत्किसकेको छ यार।
भत्केर धुस्नु नि भइसकिसकेको रहेछ दादाहरूको चाहिँ पुर्ख्यौली घर चाहिँ।
ए सब भत्किसकेको छ
सो यता बाख्राहरू है, यता उँभो। सो यति नै भन्दै ल ठिक छ दाइ।
घर त पुरानो हो। अब यहीँ हुर्क्यो भनौँ न, यहाँनिर बसेर
तपाईँको सोसल मिडिया जर्नी इम्पोर्टेन्ट हुँदैछ, रफ्तारमा जाँदैछ होइन, त्यो मेन्टेन गर्ने दिन आउँदैछ।
बाख्रा त टन्नै पाल्नु भएको रहेछ त बाजेले।
दाइले त्यहाँबाट मेन्टेन गर्नुहुन्छ बिस्तारै,
सम्भावना धेरै, तर मेन्टेन त गर्नु नै पर्छ। बाउले बनाएको पुर्खौली हो, यसो छाना लगाइदियो भने यो जोगिन्छ।
मेन्टेन गर्नुपर्छ। पुर्खाले लगाएको गाह्रोलाई हामी बाँचिन्जेल सास फेरिन्जेल चाहिँ प्रोटेक्सन गर्नुपर्छ भन्ने कुरो छ।
छाना चाहिँ लगाइदिने एउटा उ छ।
होइन। ल साथीहरू, दादाले हिजो अङ्कलसँग बाबासँग कुरा गरेको थियौँ, त्यही नै साथीहरू।
यो काठमाडौँ चिरफार गरेर छाना पातलो सातलो यसो पानी तौरिन लगाइदियो भने गाह्रो जोगिन्छ।
ल यति नै। अब चाहिँ साथीहरू तल घुमेर आइपुग्यौँ है। अब म चाहिँ जान्छु। अनि यस दादासँग चाहिँ finally end of our ride होइन, टेम्केदेखिको दादाको घरसम्म, दादाको जन्म घरसम्म तल सबै हेऱ्यौँ होइन। दादाको भ्लगमा देखिरह हो होइन। अनि मेरो बाइक त्यहीँ छ, हिजो टेम्के गएर आएदेखि गएको हो।
चाबी पठाइदिनु हौ,
अनि त्यस पछाडि अब मेरो सामानहरू चाहिँ दादाको कटेजभित्र छ होइन।
कान्छा चाबी धार धार
सबै भ्लगिङ सेटअपमा जान्छु।
चाबी लिएर आऊ।
अनि त्यहाँदेखिको साथीहरू अब त्यही हो। सो दाइ के कस्तो भयो, how was the हिजोको जर्नी होइन?
बोल यस्तो दामी गरेर गयो, मौसम पनि त्यस्तै, यस्तो रमाइलो पनि गर्यो है।
एकदमै।
अनि सो अरू यस्तो त्यस्तो हिँड्दाखेरिमा चुनौती त लिनु परिहाल्छ। अब जिउ दुखो भनेर आज यत्तिकै लन्ड्राङ लुन्ड्रुङ भएर बसेर पनि भएन। सो अलिअलि कष्ट गर्नै पर्ने हुन्छ। अलिअलि कष्ट गरे अनुसार निकै राम्रै ठाउँ गएर आइयो, निकै राम्रो तरिकाले यसो भ्यू हेरेर आयो। त्यहाँबाट हेर्नुपर्ने देखिनुपर्ने जति सबै देखेर आइयो। त्यस्तो बेलामा हिजो पुग्यो। आज भने चाहिँ अब त्यही हो, यता घुमघाम भयो, यता परतिर वरतिर परतिर जाने, हाम्रो के भन्छ यो थाक्ने कुराहरू गफ गफ भयो हल्का। अब त्यही हो, सुख दुःख गफ अब सबै हामी भिडियोमा जनाउन सकिँदैन होइन। अनि कारण त्यही हो। अनि यसो कारणवश यस्तो समय जुर्यो, यसैमा खुसी लाग्छ मलाई। आज भने चाहिँ अब यता सबैतिर घुमघाम गरिसकेर डुलेर अब चाहिँ विकास भाइलाई बिदाई गर्ने कार्यक्रममा छौँ हामी। लगभग अब हामी अन्तिम अन्तिमतिर छौँ आजको दिनमा है त गाइस।
ओके ओके साथीहरू, thank you. ल दादाको बोर्ड त्यहाँ छ होइन। अनि यहाँ चाहिँ म पस्नु त पसेँ है। यहीँदेखिको यो भिडियो हेरेर चाहिँ म दादाकोमा आएको जोडिएँ। अनि आज म चाहिँ दादाको कटेजबाट बोल्दैछु होइन।
मस्त
यही कटेजमा बसेर लाइभ बसेदेखिको हाम्रो फ्रेन्डसिप बिगिन्स। दादाको 15K YouTube जोड्नेदेखि दादा र भाउजूसँग म भेटेको, मिलेको, बोलेको। अनि सानो टोकन अफ लभ पनि ह्यान्डओभर गरिदिएको थिएँ। दादाको भ्लगमा हजुरहरूले हेरिसक्नुभयो, मेरोमा पनि हेरिसक्नुभयो होइन। त्यही हो। अब यहाँ छ मेरो बाइक, अलिकति चेन कस्नुपर्ने हुन्छ, दिक्तेल गएर कस्छु। अनि त्यही हो साथीहरू, अब एकैचोटि यो बाटो भ्लग खिच्छु है, मोटो भ्लग, भ्लगिङ सेटमा भेटौँ होला। अब चाहिँ नै देखि अब जाने अनि म भ्लगिङ सेटअपमा छिरिसकेँ।
घर माथि घर निस्किनु।
ल दादा लाग्छु है त।
ल भाइ गयो है,
मेरो बाइक चाहिँ यस्तो छ अनि
हाम्रो के सुतिरहेको छ? ल भाइ गयो अरे भन्दै
सो अब चाहिँ मैले जानुपर्ने हुन्छ। एज it is दादाको कटेजमा छु म चाहिँ।
कम्प्लिट गर्नु
कटेजबाट चाहिँ म मोटो भ्लगिङ सेटअपबाट चाहिँ हिँडेँ, माथि दिक्तेलसम्म खिच्छु, माथि माथिको।
अब त दाजुभाइले पनि पिछा भयो होइन।
ल दादा है बाई। ए भाउजूको सुँगुर खोर गाइस, भाउजूको सुँगुर खोर, ठुलो सुँगुर त्यहाँ छ है। अनि बाख्रा खोर हो, बाख्राहरू देखिरह। ल साथीहरू म चाहिँ हिँडेँ अब, उकालो हिँडेँ है। कान्छा दाइ हिँडेको म, कान्छा कोप्पा भेटेँ।
ल
हस् हस् ओके। ल कान्छा कोप्पा भेटेँ है। Thank you so much कान्छा कोप्पा, कोकु, नाना, भेना, दिदी, दाई सबैजना हजुरहरूमा खाना खाएँ म। अनि यहाँदेखिको उँभो निस्किँदैछु। मैले के मेरो केही पनि छोडिनँ होला है। अनि त्यहाँदेखिको केही दादाकोमै छोड्यो भने दादालाई कल गर्छु। त्यही हो, मैले सरासरी यो बाटो चाहिँ तताउनु पर्ने हुन्छ होइन। दादाको भ्लगमा देखिरहेको ठाउँमा आज मोटो भ्लग गर्दै मलाई निस्किनु मन थियो, त्यो कुरो पनि पुरो भयो। दिदीहरूलाई सबैलाई मैले भनेको छु होइन। अब माथि त्यही प्रमिला नानाहरूको घरसम्मको जोड्नेहरूको खिच्छु होइन। सो म भने चाहिँ अब एकदम बवाल तरिकामा चाहिँ होइन मेरो घरै जाँदैछु, म घर जान्छु।
हजुर साथीहरू, यो बाटो चाहिँ अलिकति लामै मोटो भ्लग मैले खिचेको थिएँ। त्यहाँदेखि उकालो त धेरै लामो भयो क्या हैन। अहिले त 45 मिनट्सको भइसक्यो भिडियो सबै गरेर। अनि त्यही हो क्या। अनि यसको यो फाइनल पार्ट हो उकालो मोटो भ्लग मैले खिचेको, भन्नु मन लागेको कुरा हैन। दादा भाउजू कान्छी कोकोहरू सबैको फ्यामिलीलाई thank you भनेको कुराहरू छ। यो चाहिँ म छुट्टै मोटो भ्लग भनेर हाल्छु यसको यो भिडियो हालिसकेपछि हैन। अनि यसमा के के छ, के कस्तो छ सबै छ यहाँ हैन। अनि त्यही हो, एकदम रमाइलो भएको थियो यो दिन, यो जर्नी हैन। यो डे त यति रमाइलो भएको थियो दादा र भाउजूसँग डुल्नु, टेम्केसम्म गइयो यताउति हैन। डे वानमै भेटेँ काठमाडौँ दिक्तेलबाट, काठमाडौँबाट खोटाङ छिरेको दिनै भेटेको दादा र भाउजूलाई। त्यहाँदेखिको पछि मेरो घर ल्याएँ, दादाको घर गएँ, टेम्के घुमेँ, कान्छी कोकोमा खाना खाएँ, सबैसँग भेटेँ, सबै परिवारसँग भेट्दा एकदमै खुसी लाग्यो। सबैजना फ्रेन्डली हुनुहुँदो रहेछ। अनि त्यहाँदेखिको सोसल मिडियाबाट के छ अरुण सरदेखि दाइ र भाउजू हुँदै हुँदै एकदमै एकअर्कालाई हेल्प गर्दै हैन, गुड फ्रेन्डसिप हुँदै हुँदै दाइ र भाउजूसँग एकदमै मेमोरेबल जर्नी चाहिँ मैले पुरा गरेँ हैन। एकदम खुसी लाग्यो, दुईजना साह्रै फ्रेन्डली र सपोर्टिभ हुनुहुन्छ।
Thank you so much दादा भाउजू, I love you both, I love you दाइ भाउजू, I love you.
उहाँहरूलाई रियल लाइफमा होइन, रियल लाइफमा भेटेर जज गर्नुहोला। I love you दाइ भाउजू।